नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको आधिकारिक धारणा चाहिँ सार्वजनिक भइसकेको छ। नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार बन्दछ भन्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको धारणा हो अथवा औपचारिक धारणा हो। अब बाहिर कानुनका ज्ञाता, संविधानका ज्ञाताहरू यसमा मत बाजिएको छ। कसैले धारा 2 अन्तर्गत बन्छ भनेको छ, कसैले धारा 3 अन्तर्गत बन्छ भनेको छन्। मैले पनि यहाँभन्दा अगाडि सार्वजनिक रूपमा व्यक्त गरिसकेका छु, मैले धारा 2 अन्तर्गत नै बन्छ भनेर। तर अहिले अब मैले त्यसलाई अडान लिने कुरा नि भएन, मेरो विषय नि भएन। यो चाहिँ राष्ट्रपतिको डिस्क्रिसनरीमा, राष्ट्रपतिको विवेकमा भर पर्ने कुरा हो। उदाहरणको निम्ति दुईटा ठुला दल सरकार खाली हुनासाथ दुईटा ठुला दलले संयुक्त निवेदन दिएर राष्ट्रपति कहाँ हामीलाई धारा 2 अन्तर्गत, उपधारा 2 अन्तर्गत सरकार बनाइ पाऊँ भन्न गए भने राष्ट्रपतिले सूचना जारी गर्न पर्दैन, किनभने उहाँलाई त दुईटा दल गए। अब होइन म चाहिँ नि सूचना जारी गर्छु र 3 को चाहिँ नि सरकार बनाउँछु भनेर उहाँले उपधारा 3 बमोजिमको सरकार बनाउन चाहनुभयो भने सूचना जारी गर्नु पर्दैन, उपधारा 3 को सरकार तोकिदिन सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो पार्टीको आधिकारिक धारणा अनुसार राष्ट्रपतिले गरे भने। यसमा मेरो चाहिँ धारणा के थियो भने छ भने एउटा एक नम्बर धारणा यसमा कोशी प्रदेशमा यो बारेमा विवाद अलि फरक भए पनि सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दिएको छ। दोस्रो चाहिँ कुरा के छ भने मनमोहन अधिकारीजीको पालामा 2047 को संविधान अनुसार नै त्यसमा उपधारा 5 थिएन, अरू यस्तै थियो। त्यसमा पनि सरकार चाहिँ नि बन्न सक्छ है, दोहोरिन्छ भनेको छ। अब व्यक्तिगत रूपमा मैले भन्दा पनि के छ भन्नु होला भने उपधारा 2 एउटा सांसदले प्रयोग गरिसकेपछि फेरि त्यो उपधारा 2 अर्को सांसदले प्रयोग गर्न पाइन्न भनेर व्याख्या गर्नु रिग्रेसिभ हुन्छ, प्रतिगामी हुन्छ। हाम्रो मूलभूत उद्देश्य के हो भने को प्रधानमन्त्री बन्छ भनेर व्याख्या गर्ने होइन, अनुहार हेरेर व्याख्या गर्ने होइन। यो संविधानको दूरगामी टिकाउ कसरी हुन्छ भनेर व्याख्या गर्ने हो। उदाहरणको निम्ति यदि चाहिँ नि उपधारा 2 एकचोटि प्रयोग गरेपछि अर्कोचोटि प्रयोग गर्न नपाउने हो भने उपधारा 3 मा जाने भयो। उपधारा 3 मा पनि एकचोटि प्रयोग गरेपछि अर्कोचोटि अर्कोले प्रयोग गर्न नपाउने हो भने 4 मा के अरे 5 मा जाने भयो। 4 मा अर्थकै कुरा छ, 5 मा जाने भयो। 5 मा पनि एउटाले प्रयोग गरिसकेपछि फेरि अर्कोले प्रयोग गर्न पाइँदैन भन्यो भने संसद विघटन हुने भयो। संसद विघटन भयो भनेदेखि आम चुनाव हुने भयो। यो 6-6 महिना हुने भयो। त्यसकारण यो छिटो छिटो गर्ने विषय होइन। 2 को सम्भावना हुन्जेल 2मै घुमिरहने, 3 को सम्भावना हुन्जेल 3मै घुमिरहने हो, 5 को सम्भावना हुन्जेल 5मै घुमिरहने हो। एउटाले 5 प्रयोग गरे, जस्तो कोशीमा 5 प्रयोग गरेर के अरे सरकार बनेको, अब 5 प्रयोग असफल भयो भने त त्यो चाहिँ विघटन हुन्छ र चुनाव हुन्छ, किन भनिएन? फेरि 2मा गयो, फर्क्यो नि हो। त्यसकारणले मैले भनेको हुँ, अब मेरो यो कुरा काम लाग्दैन, किनभने व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, मुद्दा परिहाल्छ। जुन धारा उपधारा प्रयोग गरे नि मुद्दा पर्छ। मुद्दा हातमा लिएर बसेको छ एनजिओ आइएनजिओ, वकिलको नामबाट मुद्दा जान्छ, उनीहरूको खेतीपाती नै त्यही हो। चाहे 3 को बनाऊ, उपधारा 3 को बनाउनुहोस्, चाहे उपधारा 2 को बनाउनुहोस्, मुद्दा पर्छ। त्यसकारण व्याख्या गर्ने अधिकार सर्वोच्चलाई छ, यसको प्रयोग गर्ने अधिकार राष्ट्रपतिलाई छ। प्रधानमन्त्रीज्यूले मैले बोलिसकेपछि चाहिँ मलाई बोलाउनु भयो।
मैले बोलिसकेपछि, अब बोलिसकेपछि बोलाएर के हो र नि, होइन? अब मैले बोलिसकेको कुरा त फिर्ता आउँदैन। त्यसकारण अहिले मैले भन्ने चाहिँ कुरा यति हो कि म पार्टीको निर्णय विरुद्धमा गएको होइन, मेरो यो एक्सपर्टिज हो, यो मेरो विवेकको ओपिनियन हो, यो मत मात्रै हो। निर्णय त पार्टीले जे भन्छ त्यो मान्ने त कुरा होला, तर आफ्नो मतसम्म राखेको हो। मैले कुनै ठाउँमा व्यक्त गर्न पर्यो भने भन्ने भए कि मेरो ब्रह्म विवेकले, म संविधान मस्यौदाकार मध्येको हुँ, संविधान मस्यौदा टिम छ नि, संविधान मस्यौदा टिम छ नि, त्यो संविधान मस्यौदा टिममा कृष्णप्रसाद सिटौलाको नेतृत्वमा 5 जनाको टिम थियो, त्यसको मेम्बर हो म। त्यस कारणले म संविधानको मस्यौदाकार पनि हुँ, संविधान बारेमा निर्माता पनि हुँ र संविधानको व्याख्या गर्न थालेको, पञ्चायती संविधानदेखि अहिलेसम्म व्याख्या गर्न थालेको 40 वर्ष भयो। अब मलाई त्यस्तो लाग्यो, अब लागेको कुरो भन्न त पाइएला नि।